अहिले जे तयारी गरेको छ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको, कोभिडको कारणले मात्रै स्थगित भएको। त्यस कारणले यो कोभिडको विषयमा, खोपको विषयमा पनि सरकारले तयारी गरेको छ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो। कहिले कतै विद्यार्थीहरू खोप नलगाउने अनि छुट्ने, त्यसपछि परीक्षामा इन्भल्भ हुन नपाउने पनि हुनसक्छ। यस्ता विषयलाई पनि ख्याल गरेर यो सबैलाई मिलाएर छिटोभन्दा छिटो परीक्षा लिने दिशातिर सरकार मन्त्रालय जाओस् भन्ने हामी समितिबाट निर्देशन दिन चाहन्छु। सबैतिर बोलाएर यसलाई छिटोभन्दा छिटो यसको ट्युसन फी लिने, त्योभन्दा बाहेकका क्रियाकलापका पैसा नलिने गरिकन यसलाई छिटो निर्देशन जाओस् र त्यो परीक्षामा इन्भल्भ गर्ने बाटोबाट गराओस्। र आन्दोलनमा पनि छन्, संयुक्त विद्यार्थी आन्दोलन भन्ने बाहिर गरिरहेका छन्, तिनलाई पनि अब ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढाउनु पर्यो भन्ने समितिको तर्फबाट निर्देशन दिन चाहन्छु।
यो कोभिडको कारणले नै हामीले त्यहाँ सम्झौता गर्न खोजेका हौँ। अब अहिले तत्कालै जसरी अरूको भन्दा पनि हामी यसलाई होम सेन्टरलाई नै प्रायोरिटी दिएर परीक्षा गर्नेमा हामी छौँ। हाम्रो तयारी सबै पुरा भएको छ र हामीले परीक्षा स्थगित गर्दाखेरिमा जुन हामीले पहिला समझदारी जुन शर्तहरू हामीलाई सिसिएमसीले दिनुभएको थियो, स्वास्थ्य मन्त्रालयले त्यसमा त्यो जुन बढ्ने दर बढेको कारणले गर्दाखेरिमा अलिकति पुनर्विचार गर्नको लागि सिसिएमसीलाई अनुरोध गरेको र सिसिएमसीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई भनेकै आधारमा पुनर्विचार भनेको अलिकति समय सार्दाखेरिमा स्थगित गर्दाखेरिमा सजिलो हुन्छ, यो भ्याक्सिनेसन पनि गर्न सकिन्छ भन्ने हिसाबले राष्ट्रिय परीक्षा बोर्डले केही समयलाई स्थगित गरेको हो। र स्थगित गर्दाखेरिमा पनि अन्यलता नरहोस् भनेर हामीले 15 दिन अगावै हामी सूचना गर्छौँ भनेर चाहिँ पब्लिकली हामीले बोलेका थियौँ। म मान्यज्यूहरूको सुझावलाई मनन गर्दै एक चरणमा स्वास्थ्य मन्त्रालयसँग कुरा गरिसकेपछि हामी फेरि एउटा पब्लिक नोटिस मन्त्रालयको तर्फबाट पनि हामी जारी गर्नुपर्ने आवश्यकता महसुस भयो भने हामी गर्छौँ। यद्यपि विद्यार्थीहरूलाई 15 दिन अगाडि यो सूचना दिन्छौँ हामीले भनेका छौँ। र एउटा कुरा चाहिँ त्यतिखेर निर्णय हुँदाखेरिमै यो ओपन बुक मेथडमा निर्णय होस् भन्ने केही सरकारवालाहरूको सुझाव थियो।